त्यो अभिषेक व्यक्ति चाहिँ परमेश्वरको सेवाको लागि अलग गरिएको भन्ने चिन्ह स्वरूप तेल लगाएर अथवा शिरमा तेल राखेर अभिषेक गर्ने चलन थियो। त्यसै गरिकन यो अभिषेकको विषयमा हामीहरू अझै अगाडि बढ्ने हो भने गन्तीको पुस्तक 27 मा लेखिएको छ, मोशाले यहोशूलाई सारा समुदायको निम्ति अगुवाई गर्नलाई हात राखेर नियुक्ति गर्नुभएको थियो। अभिषेक वास्तवमा परमेश्वरको कामको लागि अलग गर्ने र नियुक्ति दिने काम हो। आज उहाँहरूको नियुक्ति भएपछि अवश्य पनि मण्डलीले उहाँहरूलाई एउटा नियुक्ति पत्र अथवा सर्टिफिकेट पनि प्रदान गर्नुहुन्छ, हैन, प्रदान गर्नुहुन्छ। येशूले पनि आफ्ना चेलाहरूलाई त्यसरी नै नियुक्त गर्नुभएको थियो। सुरुका मण्डलीहरूमा, प्राचीन मण्डलीमा पनि अगुवालाई त्यसरी नै नियुक्ति गर्नुभएको थियो। राजाहरूलाई पनि त्यसरी नै शिरमा तेल लगाएर अलग गरिएको थियो। शमूएलले सावललाई। यो जैतुनको तेल जो हामी प्रयोग गर्छौँ, यसको विशेषताहरू धेरै छ। यही तेल नै किन भन्ने कतिजनाको प्रश्न हुनसक्छ। इजरायलमा जैतुनको खेती धेरै जताततै, अनि तेल धेरै प्रकारका परिकारहरूको निम्ति, धेरै प्रकारका कार्यहरूको निम्ति उपयोग गरिन्दछ। पुरानो करारमा चाडहरूमा, खाना पकाउनमा, सम्मान गर्न, सेवाको निम्ति अलग गर्नलाई विभिन्न प्रकारले प्रयोग गर्थे। सेवाको निम्ति विशेष अलग गर्ने काम हुन्थ्यो। पास्टर एल्डरको बोलाहट पाएको व्यक्तिले मुख्य गोठालोको रूपमा ख्रीष्टको आगमन नभएसम्म आफ्नो बगालको हेरचाह गर्नुपर्छ। डिकनहरूले परमेश्वर उहाँको मानिसको सेवकको रूपमा सार्वजनिक रूपमा चिनिनुपर्छ। प्रभु येशू ख्रीष्ट जो हाम्रो प्रधान पुजारी हुनुहुन्छ, पवित्र मण्डलीमा तपाईँलाई आज हामीले शिरमा तेल लगाइकन र आफ्नो हात राखिकन तपाईँलाई यो महान सेवकाईको लागि हामी अर्पण गर्दैछौँ। अनि परमेश्वरले तपाईँहरूलाई यो विशेष काममा आशिष दिएको होस्। परमेश्वरको उपस्थिति यहाँ छ। पवित्र आत्मा हामीसँग हुनुहुन्छ, पवित्र मण्डली हामीसँग हुनुहुन्छ, पास्टर धर्मगुरुहरू हामीहरूको बिचमा हुनुहुन्छ र आज अभिषेक त हुन गइराख्नुभएका परिवार र परिवारको सदस्यहरू पनि यहाँ हुनुहुन्छ। र अब तपाईँहरू सबैजनाको उपस्थितिमा हामी उहाँहरूलाई एक दुईवटा प्रश्नहरू हामी सोध्दैछौँ, जसको आधारमा हामी साक्ष्यको रूपमा मण्डली, परिवार र विशेष उहाँहरू आज जो अभिषेक त हुन गइराख्नु भएको छ, उहाँहरूको परिवार अत्यन्तै अत्यन्तै महत्त्वपूर्ण हुन्छ। अनि यो दिन तपाईँहरूले हेर्दै हुनुहुन्छ, तपाईँको आफ्नो परिवारको सदस्य मण्डलीको एउटा विशेष कामको निम्ति अलग हुँदै हुनुहुन्छ। यसकारण अहिले समयको कारणले गर्दाखेरि म आज उपस्थित सबै पास्टर, एल्डर, डिकन, डिकनेस र अगुवाहरू सबैको लागि हुने गरिकन एउटै प्रतिज्ञाहरू, समान प्रतिज्ञाहरू उहाँहरूलाई दिँदैछु। उहाँले एकै सङ्घमा आफ्नो मन्जुरी दिनुहोला। हुन्छ? पहिलो नम्बरमा, हाम्रा स्वर्गीय पिताले आफ्नो ईश्वरीय योजनामा उहाँको बगालको अगुवा हुनलाई तपाईँलाई नियुक्ति गर्दै हुनुहुन्छ। तपाईँलाई यस विशेष कामको निम्ति परमेश्वरबाट बोलावट भएको हो भन्नेमा विश्वास गर्नुहुन्छ? हुनुहुन्छ? परिवारहरू विशेष सुन्नुहोस् है, र मण्डलीका सदस्यहरू। सेवाको इनाम पाउने काममा सधैँ प्रसन्न पाउनुहुन्न अथवा प्रशंसा पाउँदैन। तपाईँले अति उच्च काम गर्नुभयो भने पनि विरोधको सामनाहरू पनि तपाईँले बेहोर्नुपर्ने हुन्छ। के तपाईँ त्यो गर्न तयार हुनुहुन्छ? तेस्रो नम्बरमा, प्रभु येशू सेवा पाउनलाई होइन, तर सेवा गर्न र धेरैको उद्धारको निम्ति आउनुभयो। के तपाईँ त्यो काम गर्न इच्छुक हुनुहुन्छ? के परमेश्वरको महिमाको लागि जोस, हाम्रा प्रभु येशू ख्रीष्टप्रतिको प्रेम, मानिस जातिको मुक्ति नै तपाईँको बोलाहटको मुख्य उद्देश्य हो? स्वीकार गर्नुहुन्छ? भन्नुहुन्छ। परमेश्वरको मानिसहरूको हेरचाह गरी तिनीहरूको पालन पोषण गर्न तपाईँ साँच्चै परमेश्वर र मण्डलीप्रति इमान्दार रहनुहुन्छ? पवित्र धर्मशास्त्रको अध्ययनप्रति के तपाईँ मेहनती र परिश्रमी हुनुहुन्छ, जसले तपाईँलाई वचनको गहिराइमा पुग्नलाई प्रकाश दिन्छ? के तपाईँ परमेश्वरले तपाईँको जीवनमा दिनुभएको बोलाहटलाई विश्वासको साथ पुरा गर्न प्रार्थनाको जीवन यापन गर्न के तपाईँ तयार हुनुहुन्छ? के तपाईँ दुःख, विपद, समस्या, सतावट, खेदो आदि आइपर्दा स्थिर रहेर धर्मशास्त्रबाट नम्र भई धैर्यताको साथमा प्रचार गरिरहनुहुन्छ? के तपाईँ ख्रीष्टको लागि गरिबी, दुखी र अशक्तहरूप्रति दया देखाउनुहुन्छ र आफ्ना मानिसहरूलाई शान्तिमा रहन प्रेरणा दिनुहुन्छ? परमेश्वरलाई पनि उहाँहरूको मन्जुरी र उहाँले दिनुभएको अहिले जति पनि उहाँहरूको समर्थन छ, हामी परमेश्वरलाई धन्यवाद दिन चाहन्छौँ। र यस बखतमा उहाँहरूको परिवारहरू जतिजना हुनुहुन्छ, कृपया तपाईँहरू आफ्नो ठाउँमा उभिनुहोला। उहाँहरूको परिवार जतिजना तपाईँहरू हुनुहुन्छ उभिनुहोला। अहिले भर्खरै उहाँहरूले प्रतिबद्धता जनाउनु भएको छ मण्डली र परमेश्वरको सेवा गर्नलाई। तपाईँहरू राजी हुनुहुन्छ? श्रीमतीहरू राजी हुनुहुन्छ? मण्डलीको अगुवाहरूको अभिषेक चाहिँ हुँदैछ, उहाँले आफ्नो प्रतिबद्धता जनाउनु भएछ। तपाईँहरू तयार हुनुहुन्छ? प्रार्थना गर्नुहुन्छ? धेरै धन्यवाद। डिकनहरूको लागि एउटा मात्रै कुरो म भन्न चाहन्छु। डिकन र डिकनेस आफूलाई जे मन लाग्यो त्यही गर्ने अधिकार तपाईँसँग हुँदै छैन। परमेश्वरको बोलाहटप्रति तपाईँहरू आज्ञाकारी, पवित्र आत्माको हिँडाइमा तपाईँहरूले आफ्नो समय, खुबी र रुपियाँ पैसाको भण्डारेपनको सिद्धान्तलाई इमान्दारी साथ बढाउनु पर्ने हुन्छ। तपाईँहरूको सेवा परमेश्वरप्रतिको प्रेम र आफ्नो जिम्मेवारीप्रति विश्वासयोग्य सेवा तपाईँले दिनुपर्ने हुन्छ। र अन्तमा परमेश्वरको सेवक आफूलाई सुम्पिएको जिम्मा परमेश्वरको पुत्र येशूको नाममा पुरा गर्नका लागि परमेश्वरले तपाईँलाई शक्ति प्रदान गरून्, परमेश्वरको अनुग्रह देऊन्। तपाईँको बोलाहटको सेवा विश्वासयोग्य र इमान्दारी भई पवित्र आत्माको ईश्वरीय वरदानले भरिएका हुन्। परमेश्वरले तपाईँलाई आशिष देऊन्, रक्षा गरून्, आफ्नो मुख तपाईँहरूमाथि चम्काउन्, आफ्नो चेहरा तपाईँहरूमाथि प्रकाश पारुन् र तपाईँहरूलाई शान्ति देऊन् र तपाईँहरूलाई आशिष देऊन्। अब हामी उहाँहरूको लागि आशिषको प्रार्थना गर्नेछौँ र यो आशिषको प्रार्थना गर्नलाई यहाँ उपस्थित सबै तपाईँहरू जतिजना अभिषेक हुँदै हुनुहुन्छ, सम्भव भए तपाईँ यहाँ घुँडा टेकेर बस्दिनु होला। अलिकति अगाडि सरेर, अलिकति अगाडि आएर घुँडा टेकेर बस्दिनु होला। र आदरणीय पास्टरजीहरू, डाक्टर हाम्रो फिलिप सुवेदी, पास्टर राजेन्द्र, पास्टर रूपनारायण, पास्टर चाहिँ बिरु घिसिङ र हाम्रो पास्टर जति पनि हाम्रो पास्टरजीहरू हुनुहुन्छ अगाडि आइदिनु होला, अगाडि आइदिनु होला। भाइ राजन पनि अगाडि आइदिनु होला, भाइ जीवन पनि अगाडि आइदिनु होला, पास्टर गब्रियल पनि अगाडि आइदिनु होला। र हामी यहाँ उपस्थित आज अभिषेक त हुन गइराख्नु भएको पास्टर, एल्डर, डिकन र डिकनेसहरूको लागि तेल राखेर हामी प्रार्थना गर्दैछौँ। र हाम्रो अगाडि पास्टरहरू, धर्मगुरुहरू हुनुहुन्छ र उहाँहरूले पालैसँग तपाईँहरूको लागि प्रार्थना गर्नुहुनेछ। र हामी मण्डली सबैजना उभिनेछौँ र तपाईँले पनि आफ्नो हात दिनुहोला र त्यसपछि हामी उहाँहरूको लागि सबै मिलेर प्रार्थना गर्नेछौँ। यहाँबाट सुरु, पास्टरबाट सुरु। हामी प्रार्थनामा छौँ, अब सबैजना मिलेर हामी प्रार्थना गर्नेछौँ। हालेलुया।
तपाईँलाई साँच्चै धन्यवाद दिन्छौँ। तपाईँ परमेश्वरले आज आफ्ना यी प्रियहरूलाई
परमेश्वर पिता, तपाईँलाई धन्यवाद। हामी सबै अगुवाहरूको लागि प्रार्थना गर्दछौँ, हामी प्रार्थना गर्दछौँ। परमेश्वर पिता, तपाईँले आशिष दिनुहोस्। परमेश्वर पिता, तपाईँको छोराछोरीहरूलाई आशिष दिनुहोस्। परमेश्वर पिता, तपाईँले आशिष अनुग्रह दिनुहोस्। तपाईँको पवित्र आत्माले भरिदिनुहोस्। परमेश्वर, तपाईँको पवित्र आत्माले आफ्नो छोरीलाई भर्नु आशिष दिनुहोस्, ज्ञान बुद्धि विवेक दिनुहोस् प्रभु। हामी प्रार्थना गर्दछौँ परमेश्वर पिता, प्रभुको आत्माको शक्ति तपाईँले दिनुहोस् र प्रभु तपाईँ परमेश्वरले अनुग्रह गर्नुहोस्। प्रभु, हामी प्रार्थना गर्दछौँ परमेश्वर पिता, तपाईँ प्रभुले साथ आज अभिषेक हुने ओ प्रभु तपाईँले अनुग्रह दिनुहोस्। हालेलुया परमेश्वर तपाईँलाई धन्यवाद। Hallelujah, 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 hallelujah परमेश्वर। हामी प्रार्थना गर्दछौँ परमेश्वर पिता, हामी प्रार्थना गर्दछौँ परमेश्वर पिता, हामी प्रार्थना गर्दछौँ परमेश्वर। येशू, तपाईँले आफ्नो दासलाई आशिष दिनुहोस्, सेवकामा आशिष दिनुहोस् परमेश्वर पिता। हामी प्रार्थना गर्दछौँ। हालेलुया, हालेलुया। धन्यवाद, धन्यवाद परमेश्वर पिता, तपाईँलाई धन्यवाद। परमेश्वर पिता, तपाईँलाई धन्यवाद, धन्यवाद। Hallelujah, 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 hallelujah. धन्यवाद प्रभु, तपाईँलाई, तपाईँको अर्को लागि, तपाईँको सहायताको लागि धन्यवाद छ प्रभु। धन्यवाद छ परमेश्वर पिता, तपाईँलाई धन्यवाद छ, धन्यवाद छ परमेश्वर पिता, धन्यवाद छ प्रभु येशू। स्तुति होस् प्रभु। हालेलुया, धन्यवाद। यो अन्तिम आशीर्वादको प्रार्थनाको लागि म अनुरोध गर्न चाहन्छु आदरणीय रेभरेन्ड फिलिप सुवेदीलाई यो आशिषको अन्तिम प्रार्थना गरिदिनुहुनेछ। हालेलुया,
प्रभु येशू,
हालेलुया, धन्यवाद छ प्रभु।
तपाईँ प्रभुको उपस्थिति यहाँ छ।
हालेलुया प्रभु, तपाईँको सेवाको लागि।
यी तपाईँका अभिषिक्त जनहरूमाथि पवित्र आत्मा ओर्लनु भएको छ। हे पिता परमेश्वर, उहाँहरूको लागि यो सेवकाईमा अभिषेक तपाईँबाट आएको छ। यसकारण पिता परमेश्वर, हामी तपाईँको हात तपाईँका प्रिय अभिषिक्त मानिसहरूमाथि राखिदिनुहोस् भन्ने बिन्ती गर्दछौँ। हे पिता परमेश्वर, तपाईँका पवित्र आत्माको अभिषेक भएर तपाईँको मण्डलीका सेवकाईका निम्ति विश्वासीहरूको बिचमा गवाही बन्दै अन्य मानिसहरूको बिचमा सुसमाचारको सेवकाई गर्न पवित्र आत्माले अगुवाई गर्नुहोस् भन्ने बिन्ती चढाउँदै प्रभु येशू तपाईँको हातमा समर्पण गर्दछौँ।
आमेन, आमेन, हालेलुया, धन्यवाद छ प्रभु, धन्यवाद छ प्रभु।
येशू प्रभुको नाम।
आमेन। धेरै धन्यवाद। हामी ठुलो ताली बजाइकन उहाँलाई बधाई दिनेछौँ। तपाईँहरू उठ्न सक्नुहुन्छ।
यत्तिकै बस्नु, यत्तिकै
के गर्नु? फोटो खिच्नु? ए हुन्छ, यहाँ बिचमा।
फिलिप गुरुबा हजुर यता अगाडि आइदिनु।
ल, बधाई छ, बधाई छ। हालेलुया।
एकैछिन है, यहाँ लाइट उज्यालो पार्नु है। गुड।
भयो कि भएन हौ? भयो।
भयो।